मसँग त हेलमेट नै छैन। गाडी कसरी राखे यहाँ? तर यहाँ जाम धेरै हुन्छ क्या, ए जाम। हामीले चाहिँ बाइकमा क्र्यास गार्ड हालिसक्यौँ अनि आएर नुहाइधुवाइ गऱ्यौँ। पोखरामा यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ है, बाहिर निस्किन सक्ने छैन। अनि पोखरा आएर कहीँ नघुमी त के फर्किनु। अनि आज हामीले चाहिँ बाइकमा फग लाइटहरू पनि हाल्ने भन्ने सोचिरहेको छौँ। अनि त्यही भएर फग लाइट नै हेर्न जान्छौँ। अनि सँगसँगै यसो यतातिर त घुम्न सकिन्न। अनि आज मलाई बोटिङ नै गर्न मन थियो। यस्तो घाममा त पागलै भइन्छ, त्यहाँमाथि पनि कालो मान्छे झन् बढी कालो हुन्छ कि भन्ने पिर नै छ नि त। अनि त्यही भएर हामी सारङकोट जान लागिरहेको छौँ एकछिन। अहिले चाहिँ सुभाषमा छौँ अनि हामी चाहिँ सारङकोट जान लागिरहेको। अहिले चाहिँ बाइक म चलाउँछु। हिजो चाहिँ अर्को बाइक थियो नि त, अर्को बाइक अलिक गाह्रो लाग्छ कि मलाई चलाउनु, आफ्नो बाइक भयो भने चाहिँ मजा लाउँछ। अब चाहिँ म चलाउनलाई रेडी। अहिले चाहिँ हामी सारङकोट जान लागिरहेको छौँ। अनि पोखरा त अब हाम्रो लागि त नयाँ ठाउँ हो नि त, अनि होइन घुम्ने ठाउँ त टन्नै छ, तर कता जाने के जाने भने मेसोमेलो पाइन्न नि त। फर्स्टमा हामी सारङकोट जान्छौँ। सारङकोट अलि शीतल होला, अलि चिसो होला, आनन्द होला भनेर जान लाग्यो क्या। खासमा चाहिँ यतातिर बसी साध्यै छैन गर्मीले। खासमा चाहिँ मलाई प्याराग्लाइडिङहरू गर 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 भनिरहेको थियो उसले, मलाई गर्नै मन लागेको छैन क्या यस्तो घाममा है। यस्तो घाममा के प्याराग्लाइडिङ गरेर बस्नु जस्तो नि लागिरहेछ। म त पहिला सोच्थेँ होइन, काठमाडौँभन्दा पोखरा त कति शीतल होला भनेर, लास्टमा होइन रहेछ क्या, काठमाडौँ नै धेरै शीतल रहेछ। काठमाडौँमा अलि यस्तो छ, शीतल त छ, तर काठमाडौँ चाहिँ अलिक बिजी जामसाम हुन्छ नि त। अनि यतातिर चाहिँ आनन्द आफ्नै खालको, अर्कै छुट्टै खालको क्या, कस्तो पोखरा छुट्टै खालको छ, काठमाडौँ छुट्टै खालको छ। काठमाडौँ चाहिँ बिजनेसहरू गर्न यताउतिको लागि चाहिँ एकदम बेस्ट ठाउँ हो जस्तो लाग्छ है। जो हेऱ्यो त्यही हेऱ्यो बिजी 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 हुन्छ नि त्यतातिर मान्छेहरू चाहिँ। अनि यतातिर आइरहँदा चाहिँ अब यतातिरको मान्छेहरू यहाँ जो आए पनि घुम्नलाई मात्रै आउँछन् जस्तो, सबैजना फ्री छन् जस्तो त्यस्तो फिल हुने क्या। उतातिर चाहिँ जो हेऱ्यो त्यही बिजी छ, अफिस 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 जस्तो क्या, त्यस्तै टाइपको छ यतातिर चाहिँ। अलि मलाई आनन्दले घुम्नलाई हिँड्ने ठाउँहरू जस्तो लाग्छ क्या पोखरा चाहिँ। बाटो सानो भएर यहाँ थोरै पहिरो पनि गएको रहेछ, अनि त्यही भएर चाहिँ जाम भएको रहेछ। ओ ढुङ्गा छुट्यो। ओइ ओइ, यहाँ त अफ रोड पो रहेछ, थोरै अफ रोड भेटियो। यहाँ आइपुगेपछि त कति शीतल आनन्द भएको छ। हामी चाहिँ माथि सारङकोट डाँडामा आइपुग्यौँ। सारङकोट डाँडामा अहिले गणेश भगवान्को मूर्ति बनाउनु भएको नि त, यहाँ देखिराख्नु भएको होइन। अनि हाम्रो घुमाइ पनि श्री गणेशाय नमःबाट सुरु हुन जस्तो छ। फर्स्टमै गणेश भगवान्को दर्शन गर्न पाइयो है। हामी चाहिँ बाइक पार्किङ गऱ्यौँ अनि अब माथि जान लाग्दैछौँ। अनि यहाँ चाहिँ गणेश मन्दिर सँगसँगै यहाँ चाहिँ 108वटा शिवलिङ्ग पनि रहेछ है। यहाँ शिवलिङ्ग छ, यो सबै शिवलिङ्ग छ। अनि 108 धारा पनि छ उतापट्टि। अनि यहाँबाट चाहिँ सबै पोखरा देखिन्छ सँगसँगै यो फेवाताल होइन, फेवाताल पनि कस्तो राम्रो देखिरहेको छ बबाल। तर आज अझै मौसम क्लियर छैन, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अनि मेरो बाइक चाहिँ यहाँ पार्किङ गरेर गएको थियौँ क्या। मैले आज क्र्यास गार्ड हाले भएर कस्तो राम्रो लागिरहेको। अब तिमी चलाउ ल। प्याराग्लाइडिङ नगरे पनि जिप लाइन चाहिँ गर्ने भनेर आएको, पानी पऱ्यो है। अनि अब हेरेर त फर्किने होला नि, मलाई गराउनुहुन्छ है गराउनुहुन्छ सोध, गराउनुहुन्छ भने हामी चाहिँ जिप लाइन चाहिँ गर्छौँ, अनि होइन भने चाहिँ फर्किने त होला। अब यही मात्रै गर्न पाइन्छ जस्तो छ यहाँ आएर है। पानी पऱ्यो, पानी रोक्यो भने चाहिँ जिप लाइन गर्न मिल्छ है। 1800 मिटर रे, त्यहाँमाथि पनि ओह्रालो छ, सिधै हर्र जान्थ्यो होला, गर्न पाए भए मजा आउँथ्यो। अब हेरौँ एकछिन बस। हजुर
1800 मिटर 1.5 मिनटमा।
1.5 मिनटमा सातो जान्छ होला है? जाँदैन? तपाईँहरूले त गराउने मान्छेलाई कहाँ जान्छ। पोखराको वेदर त के साह्रो डरलाग्दो है। अघिसम्म घामले बस्न सकेको थिएन, अहिले हावा हुरी आएर निस्किने नसकिने बेला भइसक्यो। हामी त बिजोकमा यहाँ यस्तो हालतमा बसिरहेको छौँ है। यस्तो हावा हुरी आएको छ, ओ my God. हामी चाहिँ अहिले सारङकोटबाट आउँदाखेरि त पुरै जादु जस्तै भएर क्या, रेनकोट यति धेरै लाएर आएको थियौँ। अनि अहिले त माथि हिमाल नै देखिन थाल्छ। अनि अहिले चाहिँ हामीले के किनेका छौँ, फग लाइट पनि किनेर ल्याइसक्यौँ। यहाँ छ फग लाइट, अहिले उता गएपछि देखाउँछु। अब फेरि हामी आरडिएक्सै जानुपर्ने भयो, आरडिएक्स छोड्ला जस्तो छैन। हामीले चाहिँ आएको आएकै आएको आएकै छौँ। अनि यहाँ जाँदै गर्दाखेरि अहिले चाहिँ पानी रोक्यो नि त, मैले एउटा ज्याकेट चाहिँ निकालेँ, रेनकोट। अनि त्यहाँबाट कस्तो राम्रो।
के अरे त्यो रेनबो देखिरहेको छ क्या बब्बाल। अनि मलाई चाहिँ एकछिन बसेर फोटो खिच्न मन लागेर रोकेको। अनि अब आरडिएक्स जाने लोकेसन त तपाईँहरूलाई देखाउँछु भनिहालेको थिएँ। अब गुगल म्यापमा आरडिएक्स सर्च गरेर आउन सक्नुहुन्छ, गाह्रो पनि छैन, त्यस्तो विधि गाह्रो छैन। पोखरा हुन्छ त धेरै जसोलाई थाहा छ, हामीहरू टाढाबाट आउनलाई चाहिँ अलिक गाह्रो हुने हो, त्यही पनि हामीलाई पनि थाहा हुन्छ गुगल म्यापमा हालिसकेपछि। अब सिधै उतै गएर देखाउँला। हामी चाहिँ यहाँ आरडिएक्स आइपुग्यौँ, तर दाईहरूलाई फोन गरेकै छैन क्या। अनि दाई त बन्द गरेर जानु भइसक्यो त ला, अब के गर्नु, फोन पनि लाउनु न क्या, फोन पनि लाग्दैन, बिजोग भइसक्यो। अब हामी एकछिन बस्छौँ, दाईलाई फोन गर्छौँ, दाई आउनुभयो भने आउनु भइहाल्यो, नत्र भने फर्केर जानुपर्ने हुन्छ। छ्या, दाई आउनु भइसक्यो, देखेँ नि म फर्किने के दाईलाई फोन गरौँ भनेको दाई आफै आउनुभयो। कति दुःख दिएछु मैले यहाँ आएर दाईलाई पनि, मलाई मात्रै थाहा। सरी है, सरी दाई। खासमा चाहिँ आज स्याटरडे हो नि त, दाईहरूको त रेस्ट गर्ने दिन हो। अब हामी भोलि बिहानै जान्छ नि त, त्यही भएर दुःख दिएँ। अनि अलि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो, अब के गर्नु। त्यही पनि खोल्नु भइसक्यो दाइले। म
अन्त अब त्यस्तै पऱ्यो नि त, हिजो जस्तै पानीमा।
पानीमा भिजेर हामी त कस्तो भिजेको मामा, रेनकोट किनेको। यो चाहिँ फग लाइटको लागि चाहिने हरेक चिज क्या, सामानहरू। अनि यो चाहिँ फग लाइट कस्तो छ हेर्ने, हेर्ने 1 2 3 गरेर देखाउँ। एकछिन कस्तो छ मलाई पनि थाहा छैन क्या खासै, थाहा त छ, आफै छानेर किने हो।
पोसिबल छैन है विदाउट यता राख्नुलाई।
It's nice. ल
त्यता झार फेटाइदेऊ न।
यस्तो छ, यस्तो छ। हतार हतार गएर किनेर लिएर आएको नि त, फेरि राम्रो देखा।
यस्तो अफरोडै अफरोड गएर आएर।
ल एकपट्टि त हालिसक्नु भयो, अझै अर्कोपट्टि हाल्न बाँकी नै छ।
म भोलि जाने हो। हिजो आएको, हिजो त्यतिकै भयो।
हल्ला गरे छैन दाइ। हामी चाहिँ ओ my God, हामी चाहिँ हिजो पनि राति नै आएको, क्र्यास गार्डहरू बनाएर, क्र्यास गार्ड मतलब क्र्यास गार्ड अनि फग लाइटहरू हालेर हिजो बेलुका नै आएको। अनि अहिले चाहिँ हामी यहाँ पोखराबाट निस्किन लाग्दैछौँ। अनि म चाहिँ सबै रेडी भइसकेँ, अनि सुभाष उता छ, अनि ऊ पनि आउन लाग्दैछ है। अनि मेरो बाइक चाहिँ यहाँ छ, यस्तो देखेको छ है। अनि मैले फग लाइट पनि राखेको छु यहाँ। खासमा चाहिँ आज हामी बिहानै निस्किने भनेर रेडी नै भयौँ है, रेडी पनि भइसक्यौँ, निस्किन पनि लागिसक्यौँ। तर गाडी कसरी राख्यो यहाँ? अब यहाँबाट हाम्रो बाइक छिर्छ? छिर्दैन। अनि त्यही भएर हामी चाहिँ अड्केर बसिरहेको छौँ। अनि कति बेला उठ्छन् थाहा छैन है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ इन्डियन नम्बर प्लेटको गाडी, त्यो पनि इन्डियन नम्बर प्लेटको गाडी, त्यो पनि इन्डियन नम्बर प्लेटको गाडी, जम्मा एउटा गाडी छ नेपाली त। यहाँ चाहिँ पोखरामा चाहिँ इन्डियन साथीहरू टन्नै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू। अहिलेसम्म उठेर आएन भने हामी भइसक्यो 32 मिनट जति भइसक्यो यहाँ कुरेर बसेको। कस्तो झ्याउलाइसक्यो भने अरे यो गाडीको मान्छेहरू कति रिस उठ्थ्यो, यहाँबाट हाम्रो बाइक निस्किँदैन क्या, अघिदेखि कुरेर बसियो आउँदै आउँदैन आउँदै आउँदैन आउँदै आउँदैन, कति झ्याउलाएको। अब एकछिन टाइम लाग्ला जस्तो भयो कि हामीलाई, अब के गर्नु, एकछिन बस्नु पऱ्यो। अनि कस्तो नराम्रो हेलमेट हो यो है, कस्तो नराम्रो भने मलाई त्यो हेलमेट कस्तो नराम्रो आउँछ यार। मसँग त हेलमेट नै छैन, डट मात्रै हेलमेट छ नि त, मसँग डट मात्रै हेलमेट छ। अब एउटा हेलमेट एक्सचेन्ज गर्नुपर्ने छ।
निन्द्रा खराब भयो।
अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। अनि एकछिन टाइम लाग्यो त्यो दाइ उठेर आउनको लागि है। अनि एकछिन उठेर आउन टाइम लाग्यो। हामी चाहिँ बिहान बिहान जाने भने दिमाग छैन मान्छेहरूको यार, हेर्दैन, अझै नै हेर्दैन यार।
हानेर है लडाइदिन्छ त्यसलाई त।
अँ भने अझै पनि हेर्दैन, कस्तो मान्छेहरू।
चलो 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 चलो।
चलिराख्ने किन अब फेरि म मान्छे आउनु थालेपछि सिकाएको सिकै सिकाएको सिकै गर्छ। हेर हेर, ल ल ल बटाएर गाडी आएन आएन आएन, ल हिँड हिँड हिँड, चल कुदाउ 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 गरे गरे गर्ने। अनि
हमारा काम है कमियां निकालना।
हो, कमिया निकालेर न, अनि म बाइकै छोडिदिन्छु। अनि ठाउँ उसले भन्दा म अलिकति स्लो चाहिँ चलाउँछु मान्छु मैले, तर त्यस्तो चाहिँ त्यतिसम्म नचलाउनै नजान्ने चाहिँ छैन क्या। हामी चाहिँ किन बिहानै हिँडेको भन्दाखेरि यहाँ काठमाडौँ पोखरामा चाहिँ एकदम गर्मी छ, एकदम गर्मी छ, घाम पनि त्यस्तै है। अनि दिउँसो घामले पागलै भइएछ हिजो अस्तितिर, अनि बाटो पनि त्यस्तै छ। अनि त्यही भएर चाहिँ हामी बरु बिहानमै जाने, बरु गएर बस्ने भन्ने सोचेर बिहानै हिँडेको आज। 30 भयो नि, 31 29। अनि हामीले चाहिँ क्र्यास गार्ड अनि फग लाइटहरू हाल्यौँ नि त। अनि सबजनाले मोडिफिकेसन किन गरेको भन्नुहुन्छ होला कतिजनाले। आजभोलि त क्र्यास गार्ड नि हाल्न नपाउने रे। ट्राफिक रुल्स अनुसार चाहिँ क्र्यास गार्डहरू फग लाइटहरू पनि मोडिफिकेसनमा पर्ने रहेछ होइन। अब हामी त कति धेरै बाइक लडाउँछौँ तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यही भएर चाहिँ मैले आफ्नो बाइकको सेफ्टीको लागि हालेको। अनि फग लाइट किन हालेको भन्दाखेरि यिनीहरूलाई बाइकको जुन आउँछ नि यहाँबाट आउने लाइटले चाहिँ हामीलाई लाइट नै पुग्दैन क्या। अनि कोही कोही बेलामा राति हिँडेको बेलामा अनि अफ रोडतिर गएको बेलामा रात पऱ्यो भने कस्तो बिजोग हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ अनि क्र्यास गार्ड र फग लाइट चाहिँ हालेँ है। त्यस्तो ज्यादा मोडिफिकेसन त केही पनि गरेको छैन, तैपनि अब आफूले गरेको चिज त भनिदेऊ न है। मलाई चाहिँ यतिसम्म चाहिँ त्यस्तो धेरै मोडिफाई जस्तो लाग्यो। क्र्यास गार्ड त नर्मल नै भइहाल्यो, तैपनि आजभोलि चाहिँ क्र्यास गार्डहरू हाल्न नपाउने भन्ने रुल्स छ अरे। लास्टमा चाहिँ हामी गर्मी हुन्छ भनेर छिट्टो बिहानै निस्केको, लास्टमा त पानी पो पर्न लागिरहेछ क्या। अलि अगाडि त परेको छ कि क्या हो, यस्तो अँध्यारो भइसक्यो है। अब चाहिँ हामी केही खाजासाजा खानुपर्ने हुन्छ, भोक लाग्यो बिहान बिहानै हिँडेर आएको है। केही नखाइ उठेर आएपछि भोक त लाग्ने भइहाल्यो नि। हामीले चाहिँ खाजा खायौँ अनि अब यहीँ बसिरहे त भएन, जानु पऱ्यो। अनि हामी चाहिँ जान लाग्दैछौँ। कस्तो शीतल दिन परेको छ, पानी पनि परेन, घाम पनि लागेन, आनन्द भइरहेको छ। उतातिर चाहिँ घाम लागिरहेको होला सायद। अनि अब चाहिँ म पछाडि बस्ने रे, त चलाउँदैन भनेर गाली खाइसकेँ। अहिले चाहिँ सुभाषले चलाइरहेको छ, यस्तो कुदाइरहेको छ, यस्तो कुदाइरहेको छ। टर्निङतिर पनि मेरो सातो जाने गरेर पछाडि बस्यो भने झन् बढी स्पिडमा कुदे जस्तो लाग्छ नि त। मलाई त कति डर लाग्छ पछाडि बसेर। अनि मलाई चक्कर पनि आइरहेको छ, पछाडि बसेर मलाई चक्कर पनि आइरहेको छ क्या। ओहो, तर सही देख्ने रहेछ पछाडिबाट चाहिँ खिच्दा पनि बबाल। वाउ, अहिले बन्दीपुर पनि कटिसक्यो, यस्तो बबाल मजा आइरहेको, यस्तो आनन्द। पछाडि बस्नु नि मजा भयो अहिले त। अघि त म बस्न सक्दिनँ होला सोचिरहेको थिएँ, बसिरहेको छु म चाहिँ यसरी पछाडि। हामी चाहिँ पोखराबाट पनि आइसक्यौँ। बिहान हिँडेको मान्छे अनि कल्छी सुभाषको घरमा आएर बस्यौँ, खानासाना खायौँ, रेस्ट गऱ्यौँ। अनि अहिले चाहिँ काठमाडौँ आएर पनि फ्रेस भएर पनि बाइक वास गरेर पनि अहिले चाहिँ म जान लाग्दैछु एउटा रोयल इनफिल्डको दिपेश दाइले बोलाउनु भएको थियो। अनि अब जान लाग्दैछु। पहिला त्यहीँ गएर अनि के हो कसो हो त्यहीँ गएपछि मात्रै थाहा हुन्छ मलाई पनि। 7:30 बजे आऊ ल भन्नुभएको थियो, 7 त यहीँ बजिसक्यो होला। अझै मैले लोकेसन हेर्न पनि छ, मेरो मोबाइल राख्ने होल्डर छैन कि यसमा, अनि त्यही भएर म्याप हेर्न चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। जाँदैछु जान चाहिँ। यतातिर यस्तो आनन्द छ होइन, काठमाडौँमा त हावापानी त बबाल नै हो क्या। काठमाडौँको हावापानी मलाई एकदमै मनपर्छ क्या। यस्तो धेरै गर्मी पनि छैन, त्यस्तो धेरै जाडो पनि छैन होइन। म त पहिला पहिला सोच्थेँ यहाँ चाहिँ गर्मी होला, काठमाडौँ चाहिँ यस्तो यस्तो सोच्थेँ। जब म पोखरा बसेर आएँ नि, पोखरा राम्रो छ होइन घुम्नको लागि, यताउति ठाउँहरू त बबाल नै छ, तर मलाई चाहिँ एकदम गर्मी नै लाग्यो। अनि ओइ कति मान्छेलाई त फेरि तराईतिरको मान्छेलाई त पोखरा पनि फेरि गर्मी लाग्दैन नि त, यहाँ काठमाडौँतिर जाने मान्छेलाई चाहिँ गर्मी नै लाग्छ। यहाँ चाहिँ ठिकै छ, त्यस्तो विधि गर्मी पनि छैन, त्यस्तो विधि जाडो पनि छैन, यहाँको वेदर चाहिँ ठिक्क खालको छ। तर यहाँ जाम धेरै हुन्छ क्या, ए जाम, यहाँ जाम धेरै हुन्छ, जाम। सुन्न, पार्किङ कता हो यो क्याफेको? पार्किङ कता? म चाहिँ यहाँ आइपुगिसकेँ। आज चाहिँ होइन हामी लकी पनि भयौँ, दिपेश दाईको बर्थडे पनि रहेछ। ह्याप्पी बर्थडे दाई।
Happy birthday to you. Happy birthday dear Dipesh. Happy birthday to you.
माथि छ
है मेरो चाहिँ केदारनाथ केमा जान लाग्यो भनेर पनि सोध्न लागेको मैले।
दिपेश दाईलाई म यही फोटो पठाउँथेँ नि, म पनि यस्तो गर्नु भएन, मलाई चाहिँ तिमीलाई ल्याऊ भन्नु।
गरिलाको इभेन्ट गरिलाई फोटो चाहियो नि।
यो पनि एकदमै कामयाबी चिज हो।
मलाई नै थाहा छैन।
ला बाइकै रहेछ यसको।
छैन भाइ,
केही।
त्यो पनि राम्रो छ, दामी छ। Thank you, thank you so much, thank you, thank you sir, thank you. सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाउनु भयो, यति राम्रो राम्रो गिफ्ट दिनुभयो।
सुस्मिता, त्यो हिन्ट
दिपेशकै बाँकी रहेछ।
Thank you Dipesh दाई।
ए अँ।
ल आज चाहिँ दिपेश दाईको बर्थडे, हामी सबैजनाले गिफ्ट पायौँ, म चाहिँ एकदम खुसी छु है। ल दाई ह्याप्पी बर्थडे फेरि पनि। हेर न दाईहरू सबजना गिफ्ट पाएर खुसी हुनुभयो, आज दिनभरि गिफ्ट लिनुभयो होइन। यस्तो खतरा खतरा उहिले हान्नुहुन्छ दाईहरूले होइन।
पाएको।
मैले त सबैजनाले मलाई युट्युबरले पैसा कति कमाउँछ भनेर सोध्नुभयो दाईहरूले होइन। खास चाहिँ मैले चाहिँ कमाउँदिनँ, ल तपाईँहरूले कति कमाउनुहुन्छ कमेन्ट गरिदिनु होला मेरो दाईहरूको लागि भनेर। ल बोलाउनु भयो, धेरै धेरै धन्यवाद, बाई बाई।
यसो गर सुस्मिता, तिम्रो एमटी छोड, म हिमालयन लिएर पठाउँछु नि त।
हजुर ए हुन्छ, ए हुन्छ, ल त्यही गरौँ।
अनि रोयल इनफिल्डले स्पोन्सर दिन्छ त्यसपछि। म हिमालयन लाँदैछु, मेन्टेनेन्सदेखि पेट्रोल चाहिँ तपाईँहरूले दिनु पऱ्यो भन नि त। म हिमालयन दिन्छु ल, त्यो भन्यो भने म हिमालयन दिन रेडी ल।
ए हुन्छ ल हस्, मलाई ल चाहिँ लद्दाख राइडको लागि, एकै लद्दाख रे केदारनाथ राइडको लागि यहाँ बाइक मिलिसक्यो है। रोयल इनफिल्डले स्पोन्सर गर्नुहुन्छ जस्तो छ यति बुझ्दाखेरि। अनि मैले यहाँ गिफ्ट पनि धेरै पाइसकेँ, अब चाहिँ घर जानुपर्ने हुन्छ, रात पनि परिसक्यो है। मैले चाहिँ सोचेको थिइनँ आज यति धेरै गिफ्ट पाउँछु भनेर। ल बाई बाई, अब चाहिँ गएँ, हस् बाई। आज चाहिँ मेरो दिन एकदम रमाइलैसँग बित्यो है। अनि अहिले भर्खर रोयल इनफिल्डको एउटा मिटिङ जस्तो थियो, बोलाउनु भएको थियो। अनि खासमा चाहिँ आज किन बोलाएको थाहा, अस्ति मैले स्टन्ट हाने नि त, अनि सानोतिनो नर्मल स्टन्ट हानेको थिएँ मैले, त्यस्तो बबाल हाने होइन, दाइहरूले चाहिँ बबाल नै हान्नुभएको थियो होइन। अनि त्यसमा पनि मलाई बोलाएर अनि मलाई गिफ्ट सिफ्ट दिनुभयो। अनि आज चाहिँ खासमा दिपेश दाईको बर्थडे पनि रहेछ क्या। अनि एउटा गिफ्ट चाहिँ यसले खोल्छ अरे होइन, खासमा दिपेश दाईको बर्थडे हो। अनि हामी सबैजनाले गिफ्ट पायौँ। अनि मेरो एउटा राम्रो फोटो पनि बनाइदिनु भएको छ, अनि गिफ्ट पनि दिनु भनेर मैले खोलिसक्यो क्या। अनि मसँग चाहिँ यो दुइटा भइसक्यो, देखाइदिए त।
यस अस्तिकै हो।
अँ सेम, कति राम्रो छ है।
सेट।
मलाई अहिलेसम्म
यसरी इन्फ्लुएन्सर स्टाइलले खोल्नु पर्यो।
यस्तो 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 गरेर यहाँ इन्फ्लुएन्सर स्टाइलमा खोल्छ। छ्या या है। अब फेरि यस्तो यस्तो गर, यस्तो यस्तो। छ्या छ्या। वाउ, मलाई यसमा मन परेको सबसे बेस्ट चाहिँ यो लाग्यो क्या है, दामी छ है।
ओ नाइस नाइस छ। यो पनि राम्रो हो, यो केरिङ राम्रो।
अँ त्यो केरिङ नि राम्रो छ।
अनि यो चाहिँ लक हो है,
लक बाइकहरूलाई कति गाह्रो लक गर्नुहुन्छ है। मैले अहिलेसम्म बाइकतिरबाट पाएको गिफ्टहरूमध्येमा युनिक लागेको, मन परेको अनि युज हुने चिज चाहिँ मैले यही नै हो, यो नै हो भेटेको क्या अहिलेसम्म।
यो पनि राम्रो छ।
अँ अहिलेसम्मको। अनि यो चाहिँ दामी लागेको मलाई यो चाहिँ।
एलाङ्की छ। अनि त्यसपछि एउटा यो मेरो पनि मैले पनि चलाउँछु, मैले पनि त चलाउँछु बुलेट।
तैँले स्टन्ट हान्यो, मैले त स्टन्ट हाने हो नि भनेर त्यस्तो बिच चाहिँ गर्नु हुँदैन होइन। मैले थोरै दाइहरूले गर गर तिमी आए उभिए नि हुन्छ, केही गर्नु पर्दैन भन्नुभएको थियो, त्यही पनि अलिअलि चला हो मैले चाहिँ है। त्यसलाई स्टन्ट भन्न चाहिँ मिल्दैन, तर म चाहिँ एकदम खुसी छु, बोलाउनु भयो, दिनुभयो मेरो लागि एकदम ठुलो गिफ्ट, धन्यवाद। एक नम्बर दिपेश दाईलाई धेरै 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 धन्यवाद।
ठिकै छ।
दिपेश दाईको आज बर्थडे पनि है, बर्थडे विस गर्न नि ढिला भयो। ह्याप्पी बर्थडे दिपेश दाई।
मलाई पनि धन्यवाद हो,
तँलाई चाहिँ किन धन्यवाद भन्नु?
मैले सिकाएको त बाइक छ त।
ए यस्तो जरक जरक बस्छ क्या यो, जरक जरक बस्छ। अहिले मैले त्यहीँ भनेको मेरो भाइलाई कस्तो राम्रो लाग्यो नि यो भनेको दाइले, एउटा दाइले लुकाउनु भएको थियो, ऊ दाइको चाहिँ माग्न लाग्यो भने, किनकि मसँग दुइटा छ, एउटा यसको एउटा मेरो भयो नि त। ल ठिकै छ। अनि अहिले चाहिँ म घर आइसकेँ, मलाई चाहिँ एकदम खुसी लाग्यो, रमाइलो लाग्यो है। अनि त्यही नै हो, यस्तो यस्तो पाउँदा चाहिँ रमाइलो आउँछ क्या, नपाउँदा नि लाग्छ। तर भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। यस्तो गर्दा ल, यस्तो गरेर देखा न, मेरो हात चाहिँ यस्तो, यस्तो तपाईँहरूको यस्तो हुँदैन क्या, यस्तो प्याट्टै यस्तो हुन्छ क्या, यस्तो तपाईँहरूको हुन्छ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो आजको लागि भिडियो यति नै, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त।